यो के
होटलमा कुदाइदियो के रे।
के भन्न चाहन्छु म तिमीले भन न पहिला।
भयो केही गर्न चाहन्न।
ढोका फुल चाहिँ लेक लाग्दो रहेछ होइन।
यो जुस रेडबुल भन्दा त यो ठिकै छ, यस्तो एनर्जी दियो नि यो जुसले। Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ। I hope सबैजना सन्चै र आरामी हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामी छौँ। अनि हिजो राति चाहिँ एकदमै गाह्रो भइसक्यो भएको थियो चारजनालाई चाहिँ लेक लाएर चाहिँ। अनि राति सुत्ने बेलामा चाहिँ ओभरै गाह्रो भयो कि गाइजहरू सास फेर्न नसकेर यति गाह्रो भयो कि पुरै नगर्नु है। हामीलाई फेरि के भयो भने एक्कासी हिजो आउँदा आउँदै मुक्तिनाथ मन्दिर दर्शन गरियो, नुहाइदिइहाल्यौँ। राति त चिसो भयो अनि जाडो भयो, त्यो सिरक पुरै घ्यामघुम ओढेर सुत्दिएको।
अरुण,
बिहान पकाएको रातितिर त ओभरको त्यो सास फेर्न नपुगेर ओभर भयो कि।
अरुण, तिमीलाई लेक लाग्ने अब टिन्डर लगाएको त्यति हो। तिमी त आएको नि त पहिला,
चारजना लाग्यो भनेको मैले, मलाई पनि लाग्यो।
तिम्रो लाग्यो हो? म त लागेको छैन जस्तो लाग्यो।
लेक लाग्यो भन्नाले नि राति चाहिँ त्यो गुम्बो उडेर सुत्दै सास फेर्न गाह्रो भएको थियो कि मलाई पनि।
ए मलाई
तिमीलाई केही भएको छैन? मनोजलाई चाहिँ केही भएन? Manoj, room service, room service, room service, excuse me sir, 1 minute, hello sir. यो त सर यहाँ बसेको आधी घन्टा भयो निक्लिनु यार, निक्ले थन्नी बनाइदिएँ।
यहाँ त के रुम सर्भिस हो, 15 दिन यहाँ बसेको नि, यहाँ आयो सर्भिस।
केही हुँदैन यहाँ। त्यही हो नि। आज चाहिँ हामी चाहिँ सकेसम्म पोखरै पुग्ने भन्ने हाम्रो मिसन छ। अनि आजै हामी पोखरा पुग्यो भने हामी घुम्न पाइन्छ कि भोलि पोखरा, त्यो हिसाबले सोचिरहेको छौँ। अब हेरौँ पुग्न सकिन्छ कि सकिन्न। अब जाँदै गरौँ कि भ्यू पनि यस्तो दामी चाहिँ किन होइन नि हिमाल हिजो देखेको थिएन, आज त यस्तो दामी देखियो नि त। मलाई रुम सर्भिस आयो। Good morning sir. ल गाइजहरू, होटल त यस्तो दामी दामी खुलिएको यो ट्याक्क देख्न सक्नुहुन्छ, घाम लागिरहेको छ। अहिले चाहिँ 10 बजिसक्यो भनिदिनुहुन्छ। हिमालहरू देखिरहेको छ बब्बाल। पहिला म आउँदा त पुरै हिमाल पुरै थियो हिउँ हिउँ, अहिले त पुरै खाली खाली भइसक्यो। पहिलेको तुलनामा लास्ट कम भयो गाइजहरू। अब चाहिँ हामी रेडी भएर चेकआउट गरेर निक्लिन्छौँ है त।
सो गाइस, जब हामी यहाँदेखि हिँडिसकेका छौँ होइन, हाम्रो केटाहरू त्यो पहाडी छन्, हामी चाहिँ अगाडि छौँ। भ्लगरले बाइक चलाइरहेछ होइन, मलाई भ्लग गर्न दिइरहेको छ। हामी चाहिँ अब हिमाललाई काट्दै काट्दै अगाडि होइन गयौँ। कतिवटा हिमाल कटियो त्यो गनेर साध्य भएन। हाम्रो केटाहरू बहुत खुसी छन्।
तिमीलाई कस्तो लाग्यो होइन? एक्सपिरियन्स कस्तो थियो, रियालिटी कस्तो?
मलाई त कस्तो लाग्यो भने मलाई त जाडो लाग्यो केटा होइन, हल्का फुल्का लेक लाग्दो रहेछ होइन। अनि अब त्यही अनुसार दबाई सबाई पनि बोकेर आउनु होला। मलाई पनि हल्का गाह्रो त भएको थियो, अनि राति त्यस्तो भएन। अनि सकेसम्म हामी हाम्रो टिममा हामी कोही पनि बिरामी भएनौँ, केटाहरू पनि बिरामी भएनन्। हामी त तातो तातो आउने बित्तिकै नुहाइधुवाइ गरेर सुप यताउता होइन, सबै खानपान हाम्रो ठिक भएर त्यस्तो केही पनि भएन। अब त्यस्तो नराम्रो ड्रिङ्क्स गर्ने यताउता नराम्रो भन्दा पनि त्यस्तो कुरो खानेहरूलाई त गाह्रो हुन सक्ला बरु होइन। हामी सादा यताउता गर्दा त हामीलाई त्यस्तो केही अलिअलि मात्र भयो भने अरूलाई अलिक गाह्रो हुनसक्छ, ख्याल गर्नु होला।
त्यो हामी चाहिँ यहाँ के लिएको अरे यार?
दुम्बा
तुम्बा तुम्बा
तुम्बा, दुम्बा,
दुम्बा
तुम्बा
टी छैन डी छ।
दुम्बा हो,
दुम्बा हो। अब त्यहाँको नाम हेरौँ लाग्यो।
दुम्बा।
सो हामी मुक्तिनाथ फर्केर चाहिँ लेकमा आएको छौँ।
दुम्बा यही छ।
जुन लेकको यस्तो बबाल भ्यू चाहिँ, ट्याक्क लगाएर भ्यू चाहिँ यस्तो बबाल छ।
यार
हावा नि मिठो चलिरहेको छ है। ट्याक्क लगाएर सररै आनन्दले।
टी सर्ट लगाएर हो के सर र फिल लिने भनेको लगाएर त प्रब्लम
राम्रो केटा किन यहाँ भुलेको? जाएको छोड्दै चाहिँ ल जाऊँ।
सबै
सब त्यो राख्दै कहिले के छ होला नि, चोरी नि कपाट के छ होला नि, अरू सम्पत्ति सबै आफैसँग छ। ट्याक्क जान्छौँ, त्यो लेकमा घुम्छौँ, फेरि फोटो भिडियो हान्छौँ। बिस्तारै योभन्दा अगाडि आउँदा म यस्तो लेक चाहिँ घुमेको थिएन कि, त्यही भएर यो पालि चाहिँ पुरो एक्सपिरियन्स लिगौँ होइन, सबै ठाउँ ठाउँ घुमौँ, बरु अलिकति टाइम ढिलो भओस् नभओस् घुमौँ भन्ने तरिकाले जान थालेको।
गाइड गर्दा कहाँ हो?
माछाहरू पनि रहेछ नि त लेकमा त, हेर्नु त कत्रो कत्रो ठुल्ठुलो माछाहरू यहाँ। आम्मा माछाहरू क्या ठुल्ठुलो है, सब लेकभरि माछा यार। यस एक्सपिरियन्स चाहिँ नौलो है यो ठाउँ चाहिँ।
चस्मा किन लाएर हेरेँ
अरू छन् माछाहरू त यार।
ए
गाइजहरू अहिले चाहिँ हामीले पुरा ड्रेस लगाउँदैछौँ ट्याक्कै यहाँ मार्फामा आएर। यो चाहिँ मेरो नि फर्स्ट एक्सपिरियन्स हो, योभन्दा अगाडिचोटि गरेको थिएनौँ। सो कोहीले येल्लो लगाएको छन्, कोहीले व्हाइट, कोहीले यो के अरे कुन कलर अरे क्रिम कलर।
यो हात चाहिँ यहाँबाट निकाल्नु।
मैले चाहिँ यो भित्र चाहिँ रेड, बाहिर चाहिँ ब्ल्याक लगाएको छु।
अलिकति भित्र हाल न मुला। म त हेरेँ कालो त मुला आफूले त साइड साइड किन लगाइदिएर कहिले हाल्नु
लास्टै ठुलो भएपछि त के देखिनँ त अब। हेर्नु न
होइन होइन र अरुण, यो लाइट त अलिकति भित्र हाल्नु पर्छ नि, यो देखिन भएन नि।
यो मेरो नि देखियो कि लास्टै।
मैले कालो मेरो अर्को त देखिन्छ होइन, कालो त के हुने कपडासँग म्याच हुन्छ। माथिको त म त पुरै फोल्ड गरेको,
ल यता आउने, म एउटा भन्ने
ल एकजना त्यहाँ मलाई हो भन्ने हो है के त
मेरो त पुरै ढाकिन्छ जस्तो हो त, छाकेर त सेतो त
राम्रै देख्छ हात, एउटा
हातको नि पटाउनु मिल्ने हो यो, मिल्ने होला।
डाइरेक्ट यो माथिको दिएको अब सबै निप्टिन्छ त पुरै एकैचोटि।
हात माथि उठाउने ल।
सेतो रोजे त देखियो नि।
हो
हात त्यसरी होइन नि, हात त्यसरी बाहिर निकाल्ने कि
अहिले यहाँ दिदीले गरिदिनुहुन्छ कि।
एउटा हात मात्र कहाँ देख्यो त्यो यो
हो, त्यही गर नि।
मैले त अहिले यो माथिको खोजेर नि भिडियो बनाउँछु, भित्रको पनि राम्रो देखियो रातो।
अब तिमी त सेम लड्की नै देखियो भन
के भित्रकोमा राम्रो देखियो कि
अहिले ठिक छ।
त्यो के अरे राजा बन्छु म
अझै माथिको अहिले मुकुट पनि पाइन्छ।
नै। त्यो के फिल्ममा हुन्छ नि चाइनिज चिउ च्याउवाला, अँ सेम छ्याच्चे
महाराजाहरू हुन्छ नि। ए चाइनिज चाइनिज, ए त्यो के अरे के भन्छ त्यो फिल्ममा छ कि एउटा,
छ कि फिल्ममा देखेको।
त्यहीमा भिडियो बनाउनु मन लाग्यो।
केटा भित्रैकोमा राम्रो देखियो अरे।
च्याङचुङ च्याङ
दुइटैमा हान्नुलाई नि के खायो
यो सबैको
नच नच, अब कम्फर्टेबल गराउँदै बन्न मजाले।
केटा धेरै त भएन अरे, सेतो लाग्यो त कामै नहो डोरी यसो गरेपछि त।
अहिले दिदीले
यो भएर हात निकाल्ने।
एउटा हात निकाल्ने हो देखिन्छ कि, रोक न, नआत्तिकन गरिदिँदै हुनुहुन्छ त मिलाएर।
यता राइटको हात निकाल्ने हो, पहिला प्लानिङ गर न।
यही हो भयो।
वाह
एउटा माला पाउँछ अनि टोपी
ढल्काउने हो,
वाह,
अलि यता आउने,
ओहो
आटा हामी देखिनु पर्ने।
पहिला कम थियो, अरू त्यहाँ पछि को थियो?
मलाई हटा मेरो चस्मा के
म गरेको थिएँ, आँसु थियो अनि मनोज थियो, तिमी थियो।
म त आँसु पछाडि दियो,
चस्मा लगाएँ, सब मिलाएर गरिदिन्छ ठ्याक्क। उसले लियो हुन्छ क्या सामान पनि हल्का फुल्का के के
हात
पहिला
लिने हो।
माथि उठाउनु ल, हात उठाउनु।
चारजनाको रिला गर्नु दिउँ सुरुमा, अनि पछि एक्लै एक्लै निस्क्यो।
अँ हुन्छ त्यही गरौँ। टोपी पनि त्यसमा लगाउला, चस्मा हजुर। यो त्यो तलको यो लोकल के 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 हो र यो बोतलमा राखेको हजुरले?
ब्रान्डी ब्रान्डी सेरेन्टी हुन्छ
यहीँको हो लोकल?
हजुर। लोकल
एक गिलास स्याट पार्नुपर्छ सबै बाइक होइन, चाख्नु त पार्टी बस्ने हो कि बाइक मनोज मन त पारै हुन्छ
अहिले पर्ने
बस्ने
मनोज होइन,
अघि घन्टा मारेर जाउँ
चाख्ने यहाँ वहाँदेखि आमा यार
हाम्रो लिएर हिँड्दै हामी रुममा गएर खान्छौँ।
लिएर जाऊँ न होइन बरु, चाख्न पर्छ।
त्योहरूले जाउँ गरेको चाहौँला।
त्यही त नि।
टाउको त घरि दुखिहाल्छ नि।
हिजोकोले अझैसम्म टाउको दुखिरह्यो।
भोलि बिचराको व्रत अरे
होइन हामी तिनवटा हुन्छ त्यसो त, यसलाई जुस लिएर जाऊँ ल,
यो टोपी कसरी हो नि त्यहाँको?
ल टोपी कुन चाहिँ
लाउन पाइएला नि एक कुन्डा त
दिदीले दिनुहुन्छ कि टोपी अलरेडी? दिदीले
चाहिन्छ?
लाउनु दिनुहुन्छ।
दिनुहुन्छ अरे।
अनि हुन्छ अरे क्या, किन लिएर जानलाई।
होइन कि किन्नलाई सोधेको मैले त्यहाँ।
किन्नलाई अलिक सोधौँ त नि।
ए तिमीलाई एप्पल जुसहरू हुन्छ त मुला?
अँ क्या
त्यो एप्पल जुस हो,
एप्पल जुस, जुस त नि
अहिले सबै गर्ने हो कि यहाँ
कृष्ण आऊ अब तिम्रो पालो।
कृष्ण आऊ,
किस्न जस्तै बनाइदियो।
मेरो कहाँको हो केटाहरू?
त्यसो के हो तिमीले माथि तान्दैन
अब त ठिक छ नि।
म यहाँ फोटो खिच्दैन एउटा कस्तो के
मेरो खिचिदियो है एउटा फोटोमा, नर्मल फोटोमा।
अनि खिचौँ ल।
फुल
ल तैँले खिच हाम्रो
एउटा फोटो खिच्नु नपाइदिए।
तल म खिच्ने क्या यहाँ।
अरूलाई त पक्का लड्की देखिरह।
म मेरो खिच्दै लड्की देखिए खिच्छ मेरो खिच्नु म पोज दिन्छु क्या।
फोर टेकमा हान न केटाहरू यार, के गर्छौ यार?
ल पोटेकमा खिचिनु हुन्छ क्या, यहाँ त किसिन चाहिन्छ र जुन घटान
अब किन जुम हानिरह फेरि भयो।
आठ
रोक्न हजुर है यो लागेर ल
यो हात यताबाट
पानी हो, यस्तो लाउने हो।
भयो। ओहो,
केटाहरू हामी रेडी भइसक्यौँ फाइनल्ली।
मलाई लाउने हो।
मलाई एक कुण्ड एक कुण्ड एक कुण्ड एक कुण्ड।
हट नि, सेतोवाला यता देऊ न।
खोज खास किन गर्छ, दिनुहुन्छ नि हो राम्रो राम्रो।
मिलाउनु त पऱ्यो नि आफ्नो हिसाबले भनेर, अरू आफ्नो
गाडी यसरी बजा।
ल मनोज
हिसाबले त मिलाउनु पऱ्यो नि।
ओए यसलाई त के हो
खिचन बिल्लाहरूले याद हुन्छ हो,
क्यामेरा
केटाहरू पहिलो पहिलो अनुभव अरे, केही हुँदैन।
याद हुन्छ के
एउटा पुगेन त, तपाईँहरू पालो गरेर हुन्छ।
पर्दैन, एउटालाई पर्दैन।
एउटालाई पर्दैन।
होइन एउटालाई दिनु नि एउटा केही।
यो लाउने कि
अरू नि त एउटा
अँ हो त्यो लाउनु।
यो साउन्ड होला फेरि।
चौँ त अबुई साँच्ची हरि देख्छु।
मलाई कसरी लाउने यो?
ओ एमा स्वभावहरू या
कसरी लाउने यो? के लाउने हो?
हट्न
ला ला
हट्न,
हट्न
के लाउने हो यो?
यहाँ
यो बिचमा आइदिएर हामीले चुपचुप चुपचुप गर्दा
ल अब दिललाई त्यो क्यामेरा देऊ अनि हामी बाहिर निस्क्यौँ बल्ल।
छोइयो
म त बुढा भयो।
बुढा भयो।
ए कालो चन्द्रे, ल ल ल,
एक मुन्टा निक्लिमा।
ल ल है
कालो चन्द्रे, ए यो मोटी
यो काले भन्नु, यो काले।
हो मेरो होइन, मेरो त होइन,
ल अब जाऊ कल।
म त्यो पहिला
अर्कोको बुढी, तर मेरो
ल गाइजहरू हामी जस्तो ड्रेस लगाइयो है, यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ, एकदम रमाइलो गर्नुभयो त, मजाले।
भटबुलक भटबुलक भटबुलक,
भयो
ए भन भन
भयो
तिहार आइसक्यो,
कहाँ कति छ
यता हेर्दै आउनु।
कता आयो तिहार?
मलाई 3 दिन लाग्छ।
Wait wait wait.
3 दिन।
ए गोर्खाली चन्द्रे, ए मार्फामा
आइयो छिटो।
अँ भयो।
आएको, ए 12 वर्ष भएको
ल मनोज दा त त्यसो भए।
ल मन त थिएछ अब
मुखको हो, यो बुहारी जस्तो
ओइ तिमीहरू त्यहाँ नबसिदेऊ न, निस्क्यौ पहिले। यता आऊ।
भयो।
लाग्छ।
गाइजहरू हामी चाहिँ फोटोसोटो खिच्यो ड्रेस लाएर, अनि अहिले चाहिँ स्याउ चाहेको एकदमै मिठो स्याउले है। हामी यो जुस पनि खाइदियो, लास्टै जुस, रेडबुल भन्दा त यो ठिकै छ, यस्तो एनर्जी दियो नि यो जुसले, एकदमै मजा आयो। अनि एउटा चाहिँ अचार, यो स्याउको अचार लेख्यौँ।
चाहेको नाम भन्नुहुन्छ
यो फलको नाम के अरे?
एप्रिकट
एप्रिकोट
एप्रिकोट।
एप्रिकट। साखर सबै मजा आयो एकदम।
यहीँको फालो त्यो नेपालकै छैन यिनीहरू, अर्ग्यानिक हो।
अब यो खाएर निक्लिनुपर्छ हामी यहाँदेखि। सो गाइज अब चाहिँ हामीले खाना खान थालेको। अब लेटी पुग्ने यहाँदेखि कति किलोमिटर छ?
5 किलोमिटर
5 किलोमिटर छ होला। बेनी पुग्ने यहाँदेखि 50 किलोमिटर छ।
हुन यसरी
त्यसपछि आजको हाम्रो स्टप चाहिँ बेनीमै गएर हुन्छ जस्तो लाग्छ मलाई, किनभने हामी लास्टै भुलि तुली हिँडेर हिँड्यौँ।
यसरी हामी खाना पनि अनि उताको उस पनि आओस्, खाना पनि आओस्, सिन पनि आओस्, खाना नै होस् है।
अहिले लगभग 2-3 बज्नु लागिसक्यो होला। यहाँ खाना छ है, स्याक्क लगाएर त्यहाँ चाहिँ ट्याक्क हिमाल, ट्याक्क हिमाल, यहाँ खाना मजाले है।
होइन अरू तिमी हट। साइड साइड।
केटाहरू त्यो रिल्स सिल्स बनाउने फोटो दिने, अब मजाले खाना खाने, बल्ल 2-3 बज्नु लाग्यो बल्ल खाना खाने हामीले।
लाइक आउँछ कि लाइक छैन।
यस्तै छ अब हिँड्ने खाना खाने यस्तै हो। खानाको पनि टाइम हुन्न, केहीको पनि टाइम हुन्न। यहाँ चाहिँ गाडीहरू गइरहेको छ मुस्ताङको लागि। हामी चाहिँ मुस्ताङभन्दा यता आइसकियो। त्यो भएर त हावा पनि हल्का कम चल्यो उता त ओभरै।
होटलमा कुदाइदियो के अरे
के भन्न चाहन्छु म तिमीले भन न पहिला, तिमीले होइन केटा भाइलाई के भन्न चाहन्छौ?
भयो, केही गर्न चाहन्न, आफ्नै बेइज्जती हुन्छ।
यो मान्छेले के भनेको, आज तिमी पोखराको होटेलमा गएर मेरो चाक मालिस गर्दैनौ भने मा कसम मैले छोड्दैन अरे।
हामीले देखिरहेको कि यस्तो त्यो खाल्टोमा पुरा मन त ड्याङ ड्याङ उठेको देखेको छु मैले।
यसको यो उस छ नि त, त्यो भएर त्यस्तो फिल नै अन्धै अन्धै।
तिमीले ब्रेक हानेनौ जस्तो लागेको मलाई।
हानेको झन् कुदाइरहेको रे।
यसको मुख हेर यहाँ,
कपडा हेर न।
चिया बनाउँदै गर्नु भन्न।
त्यो चाहिँ चिया पाउँछ नि होइन, त्यो ब्ल्याक खाने कि ब्लू खाने?
अगाडि जे बाइक छ मतलब छैन।
सो गाइज हामी चाहिँ पोखरा अझै पुगेको छैनौँ। पोखरा पुग्नलाई अझै यहाँदेखि 40 किलोमिटर छ लगभग। केटाहरू कहाँ थाहा छैन। अघि अफरोडमा त यस्तो कुदायो कि कुरै नगर्नु, त्यहाँ बुलेटवालाहरू डट बाइकवालाहरूले हेरेको हेरी हुने बनाइदियो कि कृष्णले चाहिँ यस्तो कुदायो अफरोडमा। आमामा पङ्गेनीको हाल त यस्तो भएको थियो कि यति यति माथिसम्म उडाएको थियो कि तिमीलाई ब्रेक नहानेको त कुदाइहालेको अफरोडमा भनेको बुझ्नु न। अनि हाम्रो बाइकको त यताउति छोइन्छ नि त, त्यसले गर्दाखेरि मैले बिस्तारै बिस्तारै ब्रेक हान्दै हान्दै लिएर आएको थिएँ। अझै अब यहाँदेखि 40 किलोमिटर छ हाम्रो पोखरा पुग्नलाई। आज चाहिँ हामी एनी how Pokhara पुग्ने भनेर हिँड्यौँ कि। जाने बेलामा जति धेरै टाइम लाग्यो नि, आउने बेलामा त्यति टाइम लागेन कि। हामी त्यत्रो बेर भुल्यौँ, अनि मार्फा गयौँ, गाउँ गयौँ, ड्रेस लगायौँ, यताउता गरेर त्यस्तरी भुल्दै आउँदाखेरि पनि हाम्रो स्पिडले गर्दाखेरि एकदमै चाँडो आयो। अनि त्यस कारणले गर्दाखेरि हामी बेनी किन बस्ने, पोखरा पुग्नमा भोलि पोखरा नै घुम्न पाइन्छ भनेर हामी चाहिँ नन पोखरा हिँडेको। केटाहरू कति बेरमा आउँछ थाहा छैन, किनकि अहिले पुरै अनरोड छ, बाटो चाहिँ पुरै पिच छ। अफरोडमा भएको भए जित्थ्यो तिनीहरूले हामीलाई। अब अनरोडमा मैले यस्तो कुदाएर ल्याएको कि 70-80मा आएको क्या यहाँ। तिनीहरू भर्खरै आउँछ जस्तो लागेन। अब हामी चाहिँ यहाँ एकछिन मजाले यहाँ बसेर रेस्टै गरिन्छ, अब कुरिन्छ आनन्दले, टेन्सन छैन। अब स्याउ स्याउ झिकेर खाली गर्ने हो कि
धुनी पानी छैन नि।
धुन पर्दैन होला यार। सबै अघि आगे हेर्न। जान नजिक जान के भयो?
ओए ओए they they. ओए पैसा हाल्दै। अब मिल्दैन कि हामीले दिन, तिमीले दिनुपर्छ।
के भयो?
हामीले दिन मिल्दैन भनेको तिमीहरू हालिदिनु
कसले?
भिडियो।
ओइ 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 मनोज, के गरेर हालिदिस्? के गरेर हालिदिस्?
त मलाई दिन्न पैसा।
अहिले आफै दियो अब यहाँको। मैले दिइसकेँ।
कति हाल्ने हो?
हालिदिनु न बहिनीहरूलाई।
पैसै होइन, हालेर के गर्ने? खै क्युआर दिनु।
पङ्गुरीले कति हाल्ने रहेछ हेरौँ है त।
पङ्गिनीले हाल्यो, पङ्गिनीले अब हाल्यो, हाल्यो,
कति हालिदिनुहुन्छ हेर्नु
ओ कति हालिदिन्छ है हेर्ने है अब।
हाल्यो, पङ्गिनीले हाल्यो।
पैसै छैन रे।
हेरौँ न कति हाल्छ।
तैँले कति दिए?
मैले दिइसकेँ जति नि।
ल हेर्दै त
ल चाहिँ यहाँ चाहिँ यस्तो रमाइलो हुँदैछ बाटोमा ट्याक्क देउसी भैलो खेल्दै बाटोमा रोकेर ट्याक्क लाएर। यो चाहिँ मलाई नौलो लाग्यो अनि त्यही भएर चाहिँ मैले देखाएको है हजुरहरूलाई। कति हालिदियो? कति हालिदिन्छु रे?
कति
अँ
200।
ल बाई बाई। ओ आफ्नै हो, ओ आफ्नै हो। पङ्गुरीले कति हालिदियो थाहा?
200 हो।
अँ
वाह वाह।
हामीलाई चिया खुवाउँदा हालिदिन 200 रुपियाँ त्यसले यार।
ओके, त्यसलाई अहिले उहाँ गएर हुन्छ र।
ल बन्द गर। गाइजहरू फाइनल्ली हामी चाहिँ पोखरा आइपुग्यौँ। पोखरा आएर हामी एकदमै यसले चार्ज गऱ्यो होइन कि यो अफ भइसक्यो, चार्ज भइसक्यो यसको। चार्ज कहाँ भयो? ल केटा न यसको चार्जै भइगयो क्या।
अन नभएर होला नि। अब के लगाऊँ त म?
अब ऊ त्यहाँदेखि
चार्ज छैन, जाने होला नि अनि।
प्लगदेखि लगाऊ, एकछिन लगाऊ न प्लगदेखि। अनि सबै केटाहरू यहाँ यसरी रेडी भएर बसिरहेको छौँ।
त्यो
हामी चाहिँ आएर रुम लिएर नि बसिरहेको छौँ।
त्यसलाई अहिले हालौ ल फोटो।
ओभो थकिलागिरहेको छ गाइस। एक सेकेन्डको काम हो यार, भर्खरै हाल्ने भइन्छ। अनि फ्रेस भएर अब बसिरहेको छौँ। एकछिनमा खानासाना खाएर बन्ने हुन्छ। आजको यो भ्लग चाहिँ अब यतातिर अन्त्य गर्छु। फेरि हामी भोलिको दिनमा भेट्नेछौँ। के कस्तो हुन्छ भोलिको दिनमा हेर्नु होला भन्दै आजको यो भ्लग यतातिर अन्त्य गर्दछु। हस् त नमस्ते, जय नेपाल।